भक्तपुरका विभिन्न बालुवा खानीबाट वर्षेनी करोडौं रुपियाँ बराबरको बालुवा चोरी निकासी भइरहेको छ। जीविसले झन्डै 1.5 वर्ष पहिले यहाँका बालुवा खानी सञ्चालनमा रोक लगाएको थियो। विश्व सम्पदा क्षेत्रमा सूचीकृत चाँगुनारायण मन्दिर आसपासका क्षेत्र नजिक र मनोहरा खोला वरपरबाट बालुवा निकाल्न नपाउने मापदण्ड विपरीत यहाँका खानीहरूबाट बालुवा निकाल्ने क्रम नरोकिएपछि अख्तियारले यस सम्बन्धी सबै फाइलहरू जीविसबाट गत सालको चैत्र महिनामा नियन्त्रणमा लिएको थियो। तर बालुवा तस्करी भने रोकिएको छैन।
गाविसले स्वीकृति यसपालि दिएको छैन। तैपनि यहाँ जुन यो चोरी चकारी भएको भन्ने कुरा एकदम सत्य हो। त्यो यो अहिले दिउँसोको अवस्थामा नदेखे पनि राति राति यो बालुवाहरू चोरी निकासी भएको अवश्य छ।
तस्करी रोक्न जीविसले कडा कदम चाल्नुको सट्टा बालुवा बोकेर सडकमा आउने गाडीलाई रोकेर प्रहरीले जरिवाना लिने बाहेक अरू कुनै काम हुन सकेको छैन।
लिगल रूपमा सञ्चालन भएको चिजबाट खानी क्षेत्रबाट बालुवा माटो ढुङ्गा गिटी गइरहेको छ भन्ने कुरो प्रहरी प्रशासनको ध्यानाकर्षण गराएर यहाँले सप्रमाण दिनुभयो भने पक्कै पनि त्यहाँबाट कारवाही हुन्छ भन्ने मलाई लाग्छ।
बालुवा खानी सञ्चालनमा रोक लगाएको भए पनि बालुवा चोरी निकासी भने नरोकिएको स्थानीय प्रशासन स्वयंले स्वीकारेको छ।
अहिले कुनै पनि खानी विधिवत सञ्चालन छैन भक्तपुरमा। जति पनि कामहरू भएको छ अवैध नै हो र यो अवैध कामलाई रोक्नुपर्ने सन्दर्भमा हामी अनुगमन समिति, जिल्ला स्तरको अनुगमन समिति छ, त्यसले एउटा टिम पनि बनाएका छौँ।
भक्तपुरको सरस्वती खेल, झौखेल, मनोहरा खोला, डुवाकोट, चाँगुनारायणको सम्पदा आसपासकै क्षेत्र लगायतबाट अवैध रूपमा बालुवा चोरी तस्करी भइरहेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।